Donate blood and save life, save life and donate blood भन्ने एउटा थिम रहेको छ है। अब ब्लड कसैले डोनेट गर्दाखेरि कसैको जिन्दगी बाँच्छ भनेदेखिलाई त्योभन्दा ठुलो है कसैलाई जीवन दिने काम गर्नु भनेको त अब मानव जातिको सबैभन्दा पहिलो नम्बरको पहिलो दर्जाको काम भएको छ, हुन्छ। अनि आज विशेष गरेर एनएसवाईए अथवा नाम्ची सिङ्गिथाङ युथ एसोसिएसन जो उहाँहरू हुनुहुन्छ, उहाँले यो ऐतिहासिक एउटा इनिसिएटिभ लिनुभएको छ आज वर्ल्ड हेमोफिलिया डे। यसको निम्ति उहाँहरू मसँग सरसल्लाह पनि गर्न आउनुभएको थियो र नाम्ची हस्पिटलको ब्लड ब्याङ्कसँग कोलाबोरेसन गरेर उहाँले नाम्चीको यस मारुत भवनमा है उहाँले यो क्याम्प राख्नुभएको छ, जसमा हाम्रा कलेजका भाइ बहिनीहरू, डाइट कलेजका, नाम्ची कलेजका अनि बिएससीबाट धेरै हाम्रा युवा भाइ बहिनीहरू थुप्रै थुप्रै ठाउँबाट यहाँनिर आउनुभएको छ। अनि स्कुल, सिनियर सेकेन्ड्री स्कुलबाट पनि आउनु भएको छ है, टिचरहरू हुनुहुँदो रहेछ है। उहाँहरू सबैले अब जुन तरिकाले ब्लड डोनेट गर्नुभएको छ, यो चाहिँ मैले अनुभव गर्दाखेरि I visited है विथ our party workers कि यो चाहिँ एकदम मास ब्लड डोनेसन भएको छ। यहाँनिर धेरै लाइनमा रहेछ है। अब ब्लड डोनेट गर्न एकदमै तयार हुनुहुन्छ, कतिले डोनेट गरिसक्नु भएको छ। एकदमै उहाँलाई म एकदम एनएसवाईएका हाम्रा भाइ बहिनीहरूलाई म एकदमै बधाई दिन चाहन्छु, उहाँले यो ऐतिहासिक काम गर्नुभएको छ। Talk with Doctor Dichen Angmu Bhutia. She is blood bank, Namchi Hospital's blood bank doctor. I came to know, like once you donate blood, it will last for 35 days only. After 35 days, it will expire. All right. So anytime, like people from villages, people from far-flung areas, poor people will come to hospital and they need blood. अन्त यहाँनिर जसले सक्छ टाइम टु टाइम यसरी ब्लड डोनेट गरिदिइराख्यो भने चाहिँ जसले त्यो ब्लडलाई प्रक्योर गर्न सक्दैन उहाँहरूको लागि ठुलो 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 योगदान भएर जानेछ। अनि नाम्चीमा जसरी आज एनएसवाईले गर्नुभयो, अरू सङ्गठनहरूले पनि यो प्रकारको है कार्यक्रमहरू राखिरहनु भएको चाहिँ राम्रो होला। किनभने एकचोटि ब्लड डोनेट गरेपछि 35 डेजमा भित्र चाहिँ युज भएन भने त्यो चाहिँ अब that will be unused, spoil भइहाल्छ भनेदेखिलाई बिमारी त एनी टाइम भइहाल्छ है, उहाँहरूलाई ब्लड चाहिन्छ। त्यस कारणले गर्दाखेरि नाम्चीमा यो इनिसिएटिभ भएको छ। I believe सिक्किमभरि नै सबै डिस्ट्रिक्टमा, सबै कन्स्टिट्युएन्सिसमा, सबै डिस्ट्रिक्टमा नै यो खालको कार्यक्रम भयो भने त एकदमै यो मानववादी मोस्ट ह्युमेनिटेरियन वर्क भएर जानेछ। म सबैलाई नै आह्वान गर्न चाहन्छु।